यता चाहिँ मेरो भाउजू र म हिँड्दैछौँ अब यहाँनिर मन्दे वाइनरीमा होइन।
जे फेरि आउँछ हेरिरहेको छु। नन्द घर जाँदा भेट भएको होइन,
नन्द भाउजू भेट भएर हामी जाँदैछौँ।
कति वर्षपछि भेट भएको हामी?
धेरै वर्ष भयो होला भाउजू, तर ए खुल्लै रहेछ। कोन्निचिवा।
こちらご記入をお願いし
हाई हेर्नु त भाउजू, यहाँ जुस दिन्छ चाख्नलाई, चाख्नु।
していただきますね。よろしければどうぞ。
हाई वाइन देसका?
はい、はい。ロゼワイ ンで甘口です。
तपाईँ नखाने?
スイートワイン。
はい、わかりました。
नखाने तपाईँ?
はい、どうぞ。
म त लु चियर्स हानिदिउँ न त।
खान रुचि।
मिठो
के हो यो?
रोज वाइन
मिठै रहेछ।
मेरो, म अलिकति मात्रै खान्छु,
मार्छ होला मलाई फेरि।
मात्ने यतिले।
ए अनि खै त तपाईँ चाहिँ मिठो है?
मिठो है किन?
そのままカップをお持ちいただいて、試飲を
हाई
के खाने त?
いただきます。
हाई भयो भाउजू, नखाने, हजुरलाई खान मन छ भने।
खाने
जुस चाहिँ यहाँको मिठो छ है फेरि।
हो,
तर जुस पनि महँगो छ, 1000 रुपियाँ पर्छ नि।
हेरौँ न, हेरेर जाउँ न है।
कोचिरा
गोमिन त
そのままお持ちいただいて、ワイン、飲ん でい ただけます。
यहाँ पनि खान मिल्छ।
これを、押して、プッシュして、離していただくと、ワインが出てきます。
わかりました。
उनीहरू त्यतिकै अरे।
こち らが辛口ですね、ドライワインで、向こう側が、甘い、今みたいな、エリグシルを出ししたようなスイートワイン、甘口に。
あ、はい。はい、わかりました。यहाँ चाहिँ अलिक स्ट्रङ छ अरे, उतापट्टि चाहिँ माइल्ड टेस्टको छ अरे।
जुस चाहिँ उ गरौँ न।
टेस्ट गर्ने त उता जुस।
यो त वाइन होइन,
よかったらどうぞ。カップ開けた。
はい。甘い方が好きってことで。
甘い方がいい。甘い方がいい。はい。
यहाँ चाख्नु न त।
यो जुस कि रक्सी नै हो?
होइन रक्सी नै हो।
ここにいただいて。
थिच्नुभयो भने त्यहाँ थिच्नुहोस् त।
はい。
कस्तो चाख्नु भयो भाउजू, म नखाने।
तपाईँ चाख्ने? त्योभन्दा त फेरि यो पो मिठो लाग्यो, मिठो रहेछ यो चाहिँ। यति त भइगयो नि है।
उ चाहिँ चाख्नु न, कुन चाख्नुहुन्छ? त्यो रोजेको रहेछ, ऊ त्यो पल्को आँखै रहेछ। रोजेको अघि खाएको भइहाल्यो। आँखै गर्नु त। ऊ अब यता नि झर्छ होला। अघि थिच्नुभयो?
अँ
ए धन्य।
के गरेको चाख्नु त यो त सेम होला जस्तो लाग्यो पर जस्तो है। चाख्नु त
होइन चाख्नु त कस्तो छ, मलाई त भयो।
होइन, त्यही मिठो।
त्यही व्हाइट नै मिठो।
त्यो यिनीहरूले भद्दा जस्तो क्या, यो अनि त्यो अलिक भद्दा अगाडि त्यही मिठो
यो लाने त।
रहेछ मलाई है।
जुस पनि यहाँको मिठो छ, तर 500 ml को लागि 900 समथिङ पर्छ के। यो वाइनको यो यस्तो के, यो बट्टा फर्मेन्ट गरेर राखेको। मलाई यो वाइनको घेम्पा चाहिँ कस्तो मलाई युनिक लाग्छ के भाउजू।
यो त हामीले उयो गरेको जस्तो है।
अनि
त्यो त भद्दा थियो नि त अलिक।
प्योर जुस हो यो चाहिँ। म चाहिँ यो कहिलेकाहीँ खान मन लाग्दा लग्छु।
हुन्छ 950 रहेछ, 500
मिठो मान्छु म।
यिनीहरू पनि हो भने
हजुर हो भाउजू, त्यो चाहिँ मोमोको जुस, यो चाहिँ अङ्गुरको, त्यो मोमोको।
यो मोमो।
यो चाहिँ यहाँनिर बसेर खाने ठाउँ, वाइन किन्ने अनि यहीँ बसेर खाने।
राम्रो है, ठाउँ त राम्रो रहेछ।
अनि यहाँ चाहिँ त्यो यो यहाँको गर्नुपर्छ, पल्लो उतापट्टि बनाउँदै गरेको पनि ठाउँ छ, बनाउने प्रक्रियाहरू पनि देखाउने छ। उसले होइन, उसले ऊ जितेको ट्रफीहरू अनि उत्पादन गर्ने वाइन र जितेको ट्रफी। फोटो स्पट हो नि भाउजू, दिनु म खिचिदिन्छु हजुरको।
मेरो त फोनमा राम्रो आउँदैन हौ, होइन पनि।
हजुर हामी चाहिँ अब यहाँनिर वाइनमा फ्याक्ट्रीमा पसेर यो पनि कस्तो राम्रो नि भाउजू, लाइट पर्पल राम्रो
अँ राम्रो त्यस्तो खालको कुखुराहरू मलाई राम्रो लाग्छ।
हेरेर। अस्ति त केही थिएन, यो प्रकृतिले होइन कति राम्रो बनाइदिने के।
कति राम्रो बनायो है। तपाईँको भ्लग छ हो? भ्लग बनाउनुहुन्छ?
छ त।
ए
अनि अब यो चाहिँ फ्याक्ट्री हो बनाउने। उसले भनेको चाहिँ यहाँभित्र गएर पनि हेर्न मिल्छ क्या, उसले भनेको चाहिँ बनाएको कसरी बनाउँछ भनेर।
ए यता दुवैपट्टि। उता हेर्नु न, त्यो रुखमा पनि आँखा बनाइदिएछ।
के हाँसिराखेको होइन। नेपालमा भए त है भाउजू, मारेर माराक मुरुक बनाएर लुचेर गरेर देश बन्नुको लागि चाहिँ नागरिक सभ्य हुनुपर्ने रहेछ क्या।
खाना
यिनीहरू कतिदेखि
तर होइन अलिक कि बेसी नै हुन्छ नि त यिनीहरू।
यिनीहरू सानैदेखि म्यानर चाहिँ सिकाएको हुन्छ कि यिनीहरूलाई। नेपालमा भए त अनि ठुलै मान्छेले फुल चोर्दै चोर्दै हिँड्छ, बाटोमा राखेको फुल भाँच्दै भाँच्दै हिँड्छ। अब चाहिँ हामी यहाँ खोलामा झर्दैछौँ, माछा मार्ने क्रम जारी छ हाम्रो।
माछा त हुँदैन होला है,
माछा छ नि भाउजू,
तर माछा मार्नु दिँदैन होला नि त नि होइन।
खोइ बसिरहेछौँ हामी एकदम यो सप्तकोशीको बाँधमा छौँ है हामी।
त्यहाँभित्र फेरि दुई पक्षको कुरा हुन्छ नि त। सरकार अब त्यो भनेको त अब सरकारसँग जाने कुरा हो नि त, सम्बन्धित कुरा हो नि त। अब सरकारले कि सुनिदिने हो भने चाहिँ होइन विरोध गर्दा हुन्थ्यो होइन, तर अब विरोध गरेर चाहिँ त्यो आफैलाई घाटा भयो क्या। त्यहाँ मान्छे मरेन त, एउटा लिम्बूको छोरा मरेन त होइन, के पो
मऱ्यो नि क्या ट्रिक खेलाइदिएको हो नि त सुरुमा त्यो नामाकरण गर्नुभन्दा अगाडि होइन, लगभग किराँत प्रदेश हुन्छ भन्ने भइसकेको थियो।
लगभग बनाइसकेको थियो।
अनि ठ्याक्कै लिम्बूहरू के भएर उचालियो भने लिम्बुवान किराँत प्रदेश चाहियो उनीहरूलाई। त्यो भनेको त फेरि एउटा जातिलाई मात्रै ऊ हुने भयो नि त होइन। अनि त्यो गर्नु चाहिँ ठिकै हुन्न थियो कि, मलाई नि चित्तै बुझिराखेकै थिएन। किराँत भएको भएदेखि त त्यहाँ सबै समेटिन्थ्यो नि त।
किरा अनि कसरी तिनीहरू के साह्रै मूर्ख चाहिँ मूर्ख लागेको मलाई लिम्बूहरू क्या। उनीहरू के अरे राई र लिम्बू भनेको त हामी किराँतभित्र पऱ्यौँ नि त, उनीहरू किराँतै होइन भन्ने जस्तो गर्छ। अनि कहाँ अनि उनीहरूको के अरे के भन्छ अब उनीहरू मूलवासी हो कि होइन भन्ने कुरातिर जान्छ त त्यो कुरा त होइन भन्नु त।
हो
हामी मूलवासी हो भनेर हामीले आवाज उठाइरहेको छ ठाउँ ठाउँमा होइन, र पनि अझै उनीहरू हामी किराँत होइन हामी लिम्बुवान भनेर भन्छ।
तर खासमा भाउजू अनि यो चाहिँ कुरा चाहिँ के हो भने चाहिँ उनीहरूले चाहिँ चुग्लीबन्दी गरिदिएको हो कि दुईटा समुदायलाई यसरी बिचमा बजाइदिएपछि त एउटालाई मात्रै गर्नु भएन, अनि फाइदा उनीहरूले लिने हिसाबले गरेको।
अनि फाइदा त उनीहरूलाई भयो नि त,
तर त्यो खेल चाहिँ त्यो राजनीति चाहिँ बुझ्दै बुझेन क्या हाम्रो समुदायले।
त्यो चाहिँ हामीले बुझ्यौन क्या, बुझेन क्या।
अहिले हामी यो भर्खर स्वर्गबाट झरेको होइन भाउजू, इन्द्रलोकबाट थपलक्कै हामी इन्द्रलोकबाट थपलक्कै झरेर यहाँ गङ्गामा स्नान गर्दैछौँ। म नि हावै भइसकेको के हो जस्तै लाग्छ है यो युट्युब चलाउनेदेखि।
टाइम पास त हो होइन, यसै हुन्छ, आफूले गरेको कामले अरूलाई असर नपरोस् होइन, अरू त ठिकै छ नि त, आफ्नो जिन्दगी हो। दालुरी लाउँछ होला भनेको त अङ्गुरको यस्तो
अब सबै यहाँ मुना बोलाउँछ अनि अङ्गुर फल्छ।
ए आमा हो।
स्ट्रबेरी फार्म जाने हो भाउजू?
स्ट्रबेरी कहाँ
ऊ तल छ,
स्ट्रबेरी
30 मिनट जति लाग्छ हिँडेर।
नजाउँ है। यो पहिले हामीले खै कति कक्षामा 3 कि कतिमा पढेको
है पढ्नु पर्थ्यो नि हो किताबमा। हाङको बनाउँदैछौँ, बनाउनु पर्ने चाहिँ मान्छे चाहिँ उहाँै हो, उहाँकै लागि हो, कुरा त्यही हो। मैले एगोको नामबाट यसरी बनाएको अनि 50% हुँदैछ। यहाँनिर आएर यसरी बनायो डङ्कीमा बसेर। अनि उहाँ सपिङ पनि चलिरहेछ, उहाँको सपिङ पनि गरिसक्नुभयो।
गरेको छ
अनि 11 मानको सुटकेस किनेर आउनुभयो।
80% छुटको होइन।
अनि सिउरियो टच गरिदिनु त भाबिसँग, सिउरियोमा टच गर्ने। झऱ्यो फित्रिक्क मेरो यहाँ हाङको झऱ्यो, यी हाङको आयो लु। ए बोल देखियो। ए हाङको साङको बनाएर हिँड्दैछु होइन।
फर्किँदैछौँ होइन। मेरो नन्दजी चाहिँ आज के अरे सेम्पाई हो मेरो कामको लागि, तर एजको लागि चाहिँ म फेरि सेम्पाई हो है।
अनि सेम्पाईले त अनि फाइदा लिनुपर्छ नि हल्का, नलिनु फाइदा उठाउनु परेन।
फाइदा अब उठाउनुपर्छ बिस्तारै।
नानी होटेलतिर जाने हो,
भाउजूको हैसियत हेरेर होटलतिर नजाउँ होला।
जाउँ होटलतिर नत्र।
अब चाहिँ नि तपाईँको त उतो बनाउनु है, मैले भनेको आपुरु, सिमको आपुरु।
के ए हस् म बनाउँछु, बनाउने। अनि अब चाहिँ अब म चाहिँ हजुरलाई उता पर माथिको त्यो हाम्रो मन्दिर लान्छु। अनि त्यसपछि चाहिँ अनि घरमा गएर खाजा खाएर रेस्ट गरौँ आज।
घर जाउँ।
त्यसले गर्दाखेरि चाहिँ मेरो नयाँ काम पनि बन्यो, मेरो इङ्ग्लिसको हाङको बनाएँ मैले। ओहो नयाँ कुरा थाहा भयो, मिसले एकैछिनमा बनाइदियो। हजुरलाई धेरै धेरै धन्यवाद छ।
त्यही छोड्दा हुन्छ।
यो भित्र लैजाउँ न, म ल्याउँछु, रित्तो छ नि त, हिँड्नु न हिँड्नु।
तपाईँलाई गाह्रो
अब हामी चाहिँ यहाँ आयौँ, हाचिमान जिन्जाको अगाडि आछौँ होइन। यहाँ भाउजू चाहिँ पुरा लखर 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 गर्दै हिँड्नु हुँदैछ। अब
यो चाहिँ जापानको मन्दिरभित्र बस्ने बेलामा हात धुने तरिका रहेछ।
यहाँ
मैले पनि अस्ति देखेको थिएँ है टिकटकमा।
हात धुने, मुख कुल्ला गर्ने
नेपालमा त हरियो बाँसलाई त अलिक राम्रो मान्दैन, यहाँ त फेरि हरियो बाँस नै युज गर्दैछ है।
हो त। नेपालको स्टाइल नै गरिदिउँ न ल। फुलको है, फुलको लिनु भन्नुहुन्छ भाउजूले। फुल मन पराएर औधी मन पराउनु भयो फुल फेरि। त्यसो भए त म माथि लगौँ कि के हो हजुरलाई साकुरा फुलेको, साकुरै साकुरा फुलेको ठाउँमा?
पानी चाहिँ एउटा यहाँभन्दा उता जान पाउँदैन होला
अँ, खोलाको वरिपरि छ, जानु न, यहाँबाट गएर ढोग्नु न। दुईचोटि क्ल्याप गर्नु अनि दुईचोटि ढोग्नु, अँ, अनि फेरि एकचोटि,
यहीँनिर फेरि
अनि होइन पछाडि सर्नु अलिकति।
उडाइदिनु पऱ्यो भनेको त है।
उडाउनुहोस् न। अब भुइँभरि पुरै यस्तो छ त नि।
उयो हेर्नु त, यो हाम्रो बोट त के अरे हाम्रो नेपालमा त ठ्याक्कै बोट यस्तै हुन्छ नि है।
हो हो, पैँ मुनि चाहिँ आडो होला, माथि चाहिँ पैँ होला कि भाउजू होइन?
है
रमाउनु भाउजू। कति चाहिँ राम्रो भएको त नि त।
त्यो चाहिँ मन्दिर
यो हाकाबाको ऊ हो मन्दिर। कस्तो लाग्यो त हजुरलाई? अब मलाई हजुरको बारेमा जानकारी दिनु त, कस्तो लाग्यो यो यामानासीको यो इसावा भन्ने ठाउँ?
यामानासी इसावा भन्ने ठाउँ त अब म चाहिँ कावागुचीमा बसेको होइन। यो त अलिक त्यहाँभन्दा के भन्छ अलिक डेभलपिङ ठाउँ रहेछ, राम्रो रहेछ, सबैतिरको सुविधा होइन, बाथरुम बाथरुमहरू। त्यहाँ त त्यस्तो थिएन नि त, एकचोटि हिँडेको बाटो भेटिँदैन। यहाँ त अब पब्लिक त भयो, यता त्यता आयो निस्किँदैन नजिक नजिक मन्दिरहरू, अनि गर्मी होइन,
गर्मी है, गर्मी बढिसक्यो नि।
उताभन्दा यता गर्मी, अनि के सब कुराहरू घुमेको ठाउँहरू भेट्यो, अनि अरू केही भेट्यो भने सकिङ। उता त यति नजिक नजिक छैन नि त, टाढा टाढा सबै सफाहरू मन्दिरहरू छ।
ए
ऊ त्यसको भिडियो लिनु त मैले त्यो कति राम्रो लाग्यो
त्यो चाहिँ हजुरलाई कुनको भिडियो लिनु रे त्यसको? ए लिएँ मैले। ल, मेरो भाबिजानको अनुरोधमा मैले यो रुखको भिडियो नै लिएँ, उहाँलाई मन पर्यो रे ठाउँहरू।
कति राम्रो है त्यो।
अनि अब यता यता राम्रो छ पार्कहरू होइन। फोटो खिच्न म इच्छाउनु भयो छ भने म खिचिदिइहाल्छु, खिचिदिइहाल्नु। दन्ते म अनि देखाइदिउँ।